अघिल्लो हप्ता लुम्बिनी प्रदेशको स्थायी राजधानी भालुबाङमा आयोजना हुने तय भएको मुख्यमन्त्री सम्मेलन स्थगित भएको छ। बिदा हुनु पूर्व सातै प्रदेशका मुख्यमन्त्री सहभागी भएर हुने भनिएको मुख्यमन्त्री सम्मेलन स्थगित भएको हो। पछिल्लो राजनीतिक कारणले मुख्यमन्त्री सम्मेलन स्थगित गर्ने निर्णय भएको लुम्बिनी सरकारका प्रवक्ता तथा आन्तरिक मामिला मन्त्री तिलकराम शर्माले जानकारी दिनुभएको छ। हालै कार्यान्वयनमा आएको लुम्बिनी प्रदेशको स्थायी राजधानीमा मुख्यमन्त्री सम्मेलन गर्ने प्रदेश सरकारको तयारी थियो। अन्य प्रदेशका मुख्यमन्त्रीहरूलाई नयाँ राजधानीमा भ्रमण गराउने र गत 5 वर्षे कार्यकालको समीक्षा गर्न सम्मेलन गर्ने भनिए पनि 2 दिन अघि स्थगित भएको हो। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीको प्रस्तावमा हुने भनिएको सम्मेलनमा प्रदेशको 5 वर्षे समीक्षा गर्ने र संघीयता कार्यान्वयनका लागि नयाँ प्रतिनिधि सभालाई सुझाव दिने तयारी थियो। सम्मेलनमा मुख्यमन्त्रीहरूले अनुभव आदान प्रदान गर्नुका साथै कार्य सम्पादनका क्रममा संघीय सरकारबाट भएका उल्झनको समाधान खोज्ने, बाझिएका र बन्न नसकेका कानून निर्माणका लागि अबको संसदलाई सुझाव दिने विषयमा गम्भीर छलफल गर्ने तयारी थियो। दाङसहित तराईका जिल्लामा केही दिन अघिदेखि हुस्सु र कुहिरो लाग्न थालेको छ। तराईसहित अरू देशमा तापक्रम क्रमिक रूपमा घट्दो छ। मौसम पूर्वानुमान महाशाखाले देशका धेरैजसो भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने तथा तराईका केही भूभागमा बिहान पख हुस्सु र कुहिरो लागेकाले दैनिक जीवन र सडक तथा हवाई यातायातमा पनि सामान्य असर पर्न सक्ने हुँदा आवश्यक सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। कुहिरो तथा हुस्सु लागेको बेला ती क्षेत्रमा सामान्य गतिमा र बत्तीको प्रयोग गरी गाडी चलाउन ट्राफिक प्रहरीको आग्रह छ। महाशाखाले चिसोबाट जोगिन आवश्यक तयारी र सावधानी अपनाउन पनि अनुरोध गरेको छ। यसैबीच दाङको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसमा झरेको छ। जल तथा मौसम फिल्ड कार्यालय घोराहीका अनुसार मंगलबार हिजो दाङको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहेकोमा आज 1 डिग्री घटेर 5 डिग्री सेल्सियसमा झरेको छ। दाङमा आज मापन गरिएको न्यूनतम तापक्रम यो वर्षकै कम हो। पछिल्लो समय तापक्रम निरन्तर घट्दो क्रममा रहेको छ। सोमबार दाङको न्यूनतम तापक्रम 8.7 डिग्री सेल्सियस मापन गरिएको हो। दङ्गीशरण गाउँपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको ऐलानी जग्गाको नाप जाँचको सुरुवात गरेको छ। दङ्गीशरण गाउँपालिकाको वडा नम्बर 4बाट विधिवत रूपमा पालिका अध्यक्ष शम्भु गिरीले नाप जाँचको उद्घाटन गर्नुभएको हो। भूमि आयोगको कामलाई तीव्रताका साथ अगाडि बढाइएको दङ्गीशरण गाउँपालिकाले हालसम्म पालिकाभरि 3775 जनाको लगत संकलनको काम सकेको भू केन्द्रका संयोजक विनोद अधिकारीले बताउनुभयो। जसमध्ये भूमिहीन दलित 159 जना, भूमिहीन सुकुम्बासी 194 जना र अव्यवस्थित बसोबासी 3422 गरी जम्मा 3775 को लागत संकलन भइसकिएको बताइएको छ। यस्तै पालिका अध्यक्ष शम्भु गिरीले निस्सा वितरण र पालिकाभरि करिब 56 वटा नियन्त्रण बिन्दु स्थापना गरिसकेको बताउँदै स्थापना भएका नियन्त्रण बिन्दुलाई आधार मानी वडा नम्बर 4बाट नाप जाँचको काम सुरु गरिएको जानकारी दिनुभयो। पालिका अध्यक्ष गिरीले दङ्गीशरणमा भूमिको कामलाई तीव्रता दिने पूर्व जनप्रतिनिधिहरूलाई धन्यवाद दिनुभएको छ। सरकार परिवर्तनले आयोगको कामलाई प्रभाव पार्ने गरेको पुरानो परम्परा रहेकाले आफ्नो कार्यकालमा कामलाई पूर्णता दिन आफू लागि पर्ने बताउनु भएको छ।
दाङको तुलसीपुरमा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्री घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 7 प्रसेनी निवासी 73 वर्षे सन्पदेवी पुन रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। तुलसीपुरबाट हात्तीखौवातर्फ जाँदै गरेको रा 3 प 603 नम्बरको मोटरसाइकलले तुलसीपुर 5 घोराही चोक नजिकै ठक्कर दिँदा दुर्घटना भएको हो। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ठक्कर दिने मोटरसाइकल सहित चालक फरार रहेको र खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 राणा गाउँका 31 वर्षीय ऋषि परियारलाई सम्मान गरिएको छ। पालिकाले Guinness Book of World Record कायम गरेको र उल्टो पदयात्राबाट पालिकाको परिचयलाई विश्व सामु पुर्याएको भन्दै सम्मान गरेको हो। उहाँलाई नगद प्रमाणपत्र सहित सम्मान गरिएको हो। नगर प्रमुख टीकाराम खड्काले सम्मान गर्दै परियारको प्रतिभाले तुलसीपुरलाई विश्व सामु परिचय दिलाउनका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। परियारले 2078 माघ 15 गतेदेखि मेची पुलबाट उल्टो पदयात्रा सुरु गर्नुभएको थियो। उहाँले 65 दिनमा 1114 किलोमिटर उल्टो पदयात्रा सम्पन्न गर्नुभएको हो। उहाँले गिनिज बुकमा दुईवटा काममा विश्व रेकर्ड कायम गर्नुभएको छ। उहाँले 29 सेकेन्डमा 1 लिटर पानी पिएर एउटा रेकर्ड कायम गर्नुभएको छ भने 1 मिनेटमा 123 पटक जम्प गर्नुभएको छ। परियारले दुई खुट्टा माथि बनाएर दुई हातले मात्र 2 किलोमिटरसम्म यात्रा पूरा गर्न सक्नुहुन्छ। तुलसीपुर उपमहानगरपालिका 3 राणा गाउँका ऋषिका 57 वर्षीय बुबा खङ्गवीर र 50 वर्षीय आमा सुन्तली परियारले कपडा सिलाएर घर चलाउँदै आउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका 3 का अध्यक्ष वीरबहादुर विकले ऋषिले सानै उमेरदेखि सडकमा बिहानैदेखि हातले टेकेर उल्टो हिँड्ने गरेको बताउनुभयो। दाङको तुलसीपुरमा रहेको एनआईसी एसिया ब्याङ्कको खाताबाट 2 लाख रुपैयाँ चोरी भएको छ। मंगलबार बिहान एनआईसी एसिया ब्याङ्कको कर्मचारी भन्दै टेलिफोन गरेर खाता र पासपोर्ट नम्बर मागेको आधा घण्टाभित्र 0654151104879001 नम्बरको खाताबाट 2,20,000 रुपैयाँ चोरी भएको पीडित ज्ञान बहादुर चौधरीले जानकारी दिनुभयो। ब्याङ्कको कर्मचारी बताउने व्यक्तिले तपाईको खाता पेन्डिङमा रहेको र अपडेट गर्नुपर्ने भन्दै खाता र वान टाइम पासपोर्ट नम्बर मागेको थियो। सुरुमा एनआईसी एसिया ब्याङ्क नामको मेसेन्जरबाट चौधरीसँग कुरा गरेर फोन गरेपछि विश्वासको आधारमा खाता र वान टाइम पासपोर्ट उपलब्ध गराएको चौधरीले बताउनुभयो। पैसा निकालेको थाहा पाउने बित्तिकै एनआईसी एसिया ब्याङ्कमा पुगेर चौधरीलाई सिटिजन ब्याङ्कमा रकम ट्रान्सफर भएको जानकारी ब्याङ्कले दिएपछि त्यहाँ पुगेका थिए। त्यहाँबाट पनि नबिल र अन्तमा ब्याङ्क अफ काठमाडौँमा पुग्दा भित्र प्रवेश गर्न नदिएपछि फर्किएको चौधरीले बताउनुभयो। दङ्गीशरण गाउँपालिका 5 मिरौली निवासी चौधरीले तुलसीपुरको बस पार्कमा श्रीराम किराना पसल सञ्चालन गर्दै आउनु भएको छ। यता ब्याङ्कका प्रमुख राजीव ओलीले ब्याङ्कको यसमा कुनै दोष नभएको बताउनुभयो। सेवाग्राहीले आफ्नो वान टाइम पासपोर्ट अपरिचित व्यक्तिलाई दिएका कारण 2,20,000 रुपियाँ हराएको बताउनुभयो। औषधि व्यवस्था विभाग नेपालगञ्ज शाखाले औषधि बिक्री वितरण संहिताको बारेमा जानकारी दिन औषधि व्यवसायीसँग अन्तर्क्रिया गरेको छ। औषधि बिक्री वितरण संहिता 2071 को बारेमा औषधि व्यवस्था विभाग नेपालगञ्जकी प्रमुख निनु श्रेष्ठले जानकारी गराउनु भएको थियो। उहाँले थोक र खुद्रा औषधि विक्रेतालाई औषधि भण्डारको तरिकाबारे औषधिको गुणस्तरीय नबिग्रिने गरी राख्नुपर्ने, औषधिको परिमाण र प्राकृतिको आधारमा भवन तयार गर्नुपर्ने, बिरामीलाई राम्रो तरिकाले काउन्सिल गर्नुपर्ने, बिरामीको मनोभाव बुझेर काम गर्नुपर्ने, खुद्रा फार्मेसी औषधि राख्ने ठाउँ राम्रो बनाउनु पर्ने लगायतका विषयमा उहाँले जानकारी गराउनु भएको थियो। औषधि व्यवस्था विभाग नेपालगञ्ज शाखाकी प्रमुख निनु श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा दाङका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले दाङमा औषधि व्यवसायीमा आचार संहिता उल्लङ्घनका उजुरी खासै नआएको बताउनुभयो। उहाँले सार्वजनिक मिडियामा पनि औषधि व्यवसायीबाट भएका कमजोरी नआएको बताउनुभयो। कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्च नेपालका केन्द्रीय उपाध्यक्ष केशवराज शर्माले औषधि पसलको नियमित निरीक्षण र सेवाको अनुगमन हुनुपर्ने बताउनुभयो। स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाहीले व्यवसायी मर्यादित बनाउन औषधि व्यवसायी मर्यादित हुनुपर्नेमा जोड दिनुभयो। नेपाल चिकित्सक संघ दाङका अध्यक्ष डाक्टर कुबेर रेग्मीले दाङमा अत्यावश्यक औषधिको अभाव हुने गरेको उल्लेख गर्दै औषधिलाई कम्पनीदेखि उपभोक्तासम्म पुर्याउन सहजता दिने विषयमा महत्वपूर्ण भएको बताउनुभयो। सामान्य 200-400 को औषधि नहुँदा बिरामी बुटोल, नेपालगञ्ज, काठमाडौँ गएर हजारौं रुपियाँ खर्च गर्न अवस्था आउँछ, त्यसमा औषधि व्यवसायीले ध्यान दिनुपर्छ उहाँले भन्नुभयो। कार्यक्रमको सहजीकरण फार्मेसी सुपरभाइजर दिपा पौडेलले गर्नुभएको थियो। 2 दिनसम्म सञ्चालन हुने कार्यक्रममा केन्द्र, प्रदेश र जिल्लाका 90 जना औषधि व्यवसायीको सहभागिता थियो।
दाङ जिल्लाको राजपुर गाउँपालिका 1 रसरी खोला स्थित रामेश्वरी सामुदायिक वनको ठूलो छेक्रा खोलामा एकजना अपरिचित पुरुष व्यक्ति मृतक अवस्थामा फेला परेका छन्। नामथर नखुलेको हेर्दा मधेसी मुलुकको जस्तो देखिने खरानी रङको भेस्ट, गाढा निलो ट्र्याक लगाएको अन्दाजी वर्ष 19-20 को पुरुष व्यक्ति 11 गते दिउँसो 3:30 बजेको समयमा मृतक अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय गढुवाले जनाएको छ। त्यस्तै मृतक व्यक्तिको लासलाई स्थानीय जनप्रतिनिधि भद्र भलाद्मीको रोहबरमा लास मुचुल्का समेतको प्रारम्भिक अनुसन्धान कार्य पूरा गरी पोस्टमार्टमको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही दाङको शवगृहमा सुरक्षित राखिएको जनाइएको छ। हालसम्म निज मृतक व्यक्तिको शनाखत हुन नसकेकोले निज मृतक व्यक्तिलाई चिन्नुहुने महानुभावहरू तथा निजको घर परिवार आफन्तजनहरूले इलाका प्रहरी कार्यालय गढुवा दाङद्वारा सम्पर्क गर्नुहुन अनुरोध गरिएको इलाका प्रहरी कार्यालय गढुवा दाङले जनाएको छ। बाँकेमा कुलोमा डुबेको अवस्थामा एकजनाको शव भेटिएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 मा कुलोमा डुबेको अवस्थामा सोही वडा निवासी बाजगाउँका स्थानीय टीकाराम थारूको डुबेको अवस्थामा शव भेटिएको हो। कुलोमा डुबेको अवस्थामा स्थानीय बासिन्दाले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङको राप्ती गाउँपालिका 1 भालुबाङबाट लागू औषध ब्राउन सुगर सहित 3 जना पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ बस्ने वर्ष 26 का अजय पुन मगर, सोही ठाउँ निवासी वर्ष 24 का खुमबहादुर खत्री र वर्ष 19 का बसन्त खत्री रहेका छन्। सोमबार बेलुकी अन्दाजी 6 बजेको समयमा राप्ती गाउँपालिका वडा नम्बर 1 माथिल्लो भालुबाङ स्थित नरबहादुर खत्रीको घर कोठामा लागू औषध ब्राउन सुगरको कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक सुजन विक्रम शाहको कमान्डमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने उनीहरूलाई लागू औषध सेवन गर्दै गरेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। घरको अन्डरग्राउन्डमा समेत चेक जाँच गर्दा शौचालयको पानी निकास हुने पाइपभित्र निजहरूले बिक्री वितरणको लागि लुकाई छिपाई राखेको कालो प्लास्टिकको पोका फेला पारी उक्त पोकाभित्र 5 ग्राम 44 मिलिग्राम लागू औषध ब्राउन सुगर जस्तो देखिने खैरे गिले पदार्थ फेला पारेको प्रहरी निरीक्षक सुजन विक्रम शाहले जानकारी दिएका छन्। पक्राउ तिनैजनालाई प्रहरी हिरासतमा राखी लागू औषध ब्राउन सुगर कसुर अन्तर्गत दाङ जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान कार्य भइरहेको प्रहरी निरीक्षक शाहले जानकारी दिएका छन्। खाग व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड तुलसीपुरका प्रमुखले कार्यालयमा दर्ता चलानीदेखि सहीसम्म गर्ने आउनु भएको छ। कम्पनीका प्रमुख तिलक सुनारले कार्यालयमा दर्ता चलानीदेखि कार्यालय प्रमुखको हस्तछानसम्म एक्लै गर्दै आएको बताउनुभयो। पुस महिना सुरु भएदेखि नै यसरी एक्लै काम गर्दै आएको उहाँले बताउनुभयो। कार्यालयमा कार्यालय प्रमुख एकजना, लेखापाल एक, जिन्सीमा एकजना र कार्यालय सहयोगी दुईजना हुनुपर्ने हो। दुईजना कार्यालय सहयोगी रहे पनि अन्य कर्मचारी नहुँदा कार्यालयको सम्पूर्ण काम एक्लै गर्दै आएको प्रमुख सुनारले बताउनुभयो। सबै काम एक्लै गर्नु पर्दा समस्या भएको उहाँको भनाइ छ। कार्यालयमा कर्मचारीका लागि पटक पटक केन्द्रसँग माग गरिए पनि कर्मचारी कहिले आउने भन्ने टुङ्गो नरहेको उहाँले बताउनुभयो।